सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै हाम्रा देश अनि विदेशमा रहनुहुने सबैलाई जय मसीह।
हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
सर्वप्रथम धन्यवाद यो समयको लागि र प्रभुलाई धन्यवाद है, हजुरलाई पनि धेरै धन्यवाद। र प्रभुलाई विश्वास गर्ने भनौँ विषयवस्तु लाई अलिकति पुरानो समयमा जानु हो भने 1983 है, 1983मा जब म विद्यार्थी थिएँ, भनौँ नेपालबाट मेरो बुवाले मलाई भारतको दार्जिलिङमा पठाउनु भयो, जहाँ स्कुलको लागि अङ्ग्रेजी पढ्नको लागि। र त्यो एउटा क्रिस्चियन स्कुल भएको भनौँ न अवस्था थियो। र त्यहाँ हामी सधैँ बिहान बेलुका भनौँ मण्डलीमा, चर्चमा, गिर्जाघरमा जानुपर्ने अवस्था। र त्यहाँ हामीले परमेश्वरको वचन सुन्थ्यौँ। र जब परमेश्वरको वचन सुन्थ्यौँ तब मलाई सबै वचनहरू एकदम नयाँ लाग्थ्यो। जुन चाहिँ परिवेशमा म हुर्केको थिएँ त्यो परिवेशबाट छुट्टै प्रकारका परमेश्वरका वचन, प्रभु येशू अनि परमेश्वर भएर क्रुसमा मर्नुहुने र यो कुराहरू चाहिँ मेरो लागि अति भनौँ न जिज्ञासाका विषयहरू थिए। र त्यस पछाडि मैले प्रभुलाई चिन्ने कोसिस गर्दै गर्दै र जब 9-10 कक्षामा पुगेँ तब मैले प्रभुलाई मेरो मुक्तिदाताको रूपमा ग्रहण गरेँ।
यो कति सालको कुरा थियो पास्टर बाबालाई सम्झना छ?
मलाई सम्झना छ, अघि मैले भनिहालेँ
1983 को कुरा।
1983देखि लिएर जब म 1988मा 9-10 कक्षामा थिएँ, 10 कक्षामा थिएँ, त्यति बेला चाहिँ मैले प्रभुलाई मुक्तिदाता, मेरो व्यक्तिगत मुक्तिदाता भन्ने भनौँ न विश्वासको साथ मैले उहाँलाई ग्रहण गरेँ। र ग्रहण गर्नुको पछि पनि निकै लामो कथा छ भनौँ, समय छ, घटनाहरू छ। त्यसले गर्दाखेरि भनौँ 1988को कुरो नै भनौँ न है।
अनि पास्टर, जब हजुरले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि तपाईँको व्यक्तिगत जीवनमा त्यस्तो खेदो, सताव, निन्दा के आयो?
अवश्य
बताइदिनु मिल्छ त्यो घटना?
हजुर, अवश्य नै, किनभने जवान अवस्थै भएको अवस्था रहे तापनि हामी भैरहवामा जब प्रभुलाई विश्वास गर्दै हुर्किँदै बढ्दै जाने मौका र भैरहवामा भनौँ न त्यो प्रकारले अब अहिले जसरी प्रशस्त मण्डलीहरू छन् त्यो मण्डलीहरू थिएन त्यहाँ। र अनि हामी बुटोल मण्डलीमा जाने गर्थ्यौँ, सङ्गति गर्थ्यौँ। र गर्दाखेरि जब प्रभुलाई हामीले विश्वास गऱ्यौँ, पिता पुत्र पवित्र आत्माको नाउँमा जब हामीले बप्तिस्मा लियौँ, म, मेरो बुवा, मेरो आमा अनि हाम्रा अरू विश्वासी दाजुभाइ दुई तिनजना हुनुहुन्थ्यो। र त्यस पछाडि सतावटको बारेमा मैले आज पनि महसुस के गर्छु भने समाजबाट हामी सम्पूर्ण रीतिले, अर्थात् हाम्रा दाजुभाइ दिदीबहिनीहरूबाट अथवा आफन्तबाट हामी बहिष्कृत हुने जुन चाहिँ एउटा समय थियो, बहिष्कृत गरिएको समय थियो, त्यसले बडो ठुलो पीडा हामीलाई भनौँ न महसुस गराएको थियो है। त्यो एउटा भनौँ एक प्रकारको सतावट नै हो, पारिवारिक अथवा सामाजिक सतावट भने। अब जब हामी भैरवामा सङ्गति गर्थ्यौँ, मण्डली थिएन र घरमा, हाम्रै घरमा सङ्गति गर्थ्यौँ र छिमेकीहरूले थाहा पाउन थाले, उनीहरूले यहाँ भजन गर्छन्, प्रार्थना गर्छन् अनि बाइबल पढ्छन् रे भन्ने छिमेकीहरूबाट त्यो प्रकारका कतिवटा भनौँ न विषयवस्तुहरू छिमेकीहरूले थाहा पाउन थालेपछि कतिले आएर हामीलाई भनौँ एकदम धम्काउने प्रकारका वचनहरू पनि अथवा शब्दहरू पनि प्रयोग गर्नुभयो होइन। तर पनि हामी प्रभुमाथिको विश्वासप्रति एकदमै दरिलो र एकदमै बलियो भएर नै अगाडि बढ्ने प्रभुले हामीलाई भनौँ त्यो प्रकारको आत्मा हालिदिनु भयो।
पास्टर, तपाईँले विद्यार्थी जीवनमा नै प्रभु पाउनुभएछ होइन?
हजुर।
अब प्रभु पाएदेखि तपाईँले कस्तो आशिष पाउनुभयो, अर्थात् तपाईँ आशिष केलाई भन्नुहुन्छ?
आशिष सर्वप्रथम त विद्यार्थी अवस्थामा नै प्रभुलाई चिन्ने मौका पाइयो। त्यस कारणले म मेरो प्रभुलाई धेरै धन्यवाद दिन्छु है त। र यदि मैले प्रभुलाई नपाएको भए सायद म भनौँ प्रभुको सेवक बन्ने थिएन अवश्य नै, र मेरो जीवन पनि सायद भनौँ न जुन चाहिँ परिस्थिति परिवेश र जुन चाहिँ वातावरणमा भनौँ वातावरणबाट म हुर्केको थिएँ, सायद भनौँ गलत जीवन नै हुन्थ्यो होला मेरो अवश्य पनि है त। गलत जीवनको अर्थ चाहिँ आफ्नो लागि मात्र जिउने एउटा मेबी स्वार्थी भावना होला होइन, अरूलाई प्रेम गर्न नसक्ने है। त्यसले गर्दाखेरि आज मेरो जीवनमा परमेश्वरको आशिष चाहिँ मैले कसरी महसुस गर्छु भने सर्वप्रथम चाहिँ मलाई परमेश्वरले छान्नुभयो। दोस्रो कुरो परमेश्वरले त्यो प्रकारको स्वर्गीय ज्ञान सायद दिनुभयो, अवश्य नै दिनुभएको छ। र परमेश्वरप्रति, मेरो परमेश्वरप्रति मैले डर मान्ने मेरो हृदयलाई चाहिँ परमेश्वरले दिनुभएको आशिषको रूपमा म स्वीकार गर्छु।
अनि अहिले हजुर चाहिँ मण्डलीको पास्टर हुनुहुन्छ होइन, तपाईँको सेवकाई अहिले कसरी कहाँ चलिरहेको छ यो बारे हाम्रो दर्शकहरूलाई बताउनु मिल्छ?
हजुर, हुन्छ। र भनौँ जब हामी हङकङ गयौँ होइन, र हङकङ जाने उद्देश्य चाहिँ भनौँ एउटा मिसनरी भएर गएको होइन हामी है, र एउटा रोजगारको आशा र हाम्रो आफ्नो भविष्यलाई अझै हङकङमा एउटा उज्जवल असल बनाउन सकिन्छ भन्ने एउटा चाहना आशा थियो। त्यसकारण हामी हङकङ गयौँ र लगभग 6-7 वर्ष जब मैले प्राइभेट सेक्टरमा होइन विभिन्न क्षेत्रमा त्यहाँ गएर मैले विभिन्न कन्स्ट्रक्सन कम्पनीमा काम गरेँ, विभिन्न रेस्टुरेन्टहरूमा काम गर्ने र त्यसो गर्दा गर्दै एकपल्ट भनौँ हङकङको एउटा ठुलो पुल छ जुन चाहिँ पुलले एयरपोर्ट लिङ्क गर्छ, जोड्छ र त्यही पुलबाट नै एयरपोर्ट पुगिन्छ, इन्टरनेसनल एयरपोर्ट, नयाँ एयरपोर्ट अहिलेको। र त्यो एयरपोर्ट लिङ्क हुने पुलमा जब हामी पहिलो दिन, म पहिलो दिन र मेरो साथीहरूसँग पहिलो दिन काममा गएँ, तब म छक्कै परेँ त्यहाँ है। के छक्कै परेँ भने त्यो पुल प्रभुले मलाई दर्शनमा, मेरो सपनामा हङकङ जानु अगाडि मलाई देखाउनु भएको थियो। अनि म एकदमै छक्कै परेँ र मेरो शरीरमा काँडा उम्रिन थाल्यो है, किनभने एक्ज्याक्टली सेम सिनारियो परमेश्वरले देखाउनु भयो। अनि त्यति बेला म भित्रबाट रुन थालेँ है, मेरो आँखाबाट आँसु आउन थाल्यो त्यति बेला है। अनि मैले महसुस गरेँ, प्रभु तपाईँले मलाई यो ठाउँमा ल्याएर के देखाउन थाल्नुभयो, के बताउन थाल्नुभयो। तब भित्रबाट परमेश्वरको एउटा आवाज मैले महसुस गरेँ कि तिमीले मलाई सेवा गर्नुपर्छ होइन। त्यस पछाडि मेरो श्रीमतीसँग सल्लाह गरेँ, हामी परमेश्वरको सेवा गर्दा कस्तो होला, हामी आफ्नै लागि मात्र जिउने कोसिस गरेका छौँ यहाँ होइन, हङकङमा आयौँ, ठिकै छ, सबै व्यवस्थित छ, हाम्रा आर्जनदेखि लिएर सबै कुराहरू राम्रो छ, जीवन राम्रो छ, तर मिसिङ पोइन्ट के छ त हाम्रो लाइफमा भन्दाखेरि परमेश्वरको निम्ति के गरेका छौँ हामीले होइन। त्यो एउटा चुनौती हाम्रो हृदयमा महसुस भयो। त्यस पछाडि हामी प्रार्थना गऱ्यौँ, प्रभुले हामीलाई भनौँ सेवाकाई गर्ने एउटा चाँजो मिलाइदिनु भयो र 4 वर्षसम्म भनौँ सेमिनारीमा गएर अध्ययन गर्ने मौका परमेश्वरले हामीलाई दिनुभयो र त्यस पछाडि सेवाकाई गर्दै गयौँ र नेपाली युनियन मण्डली मार्फत लगभग 19 वर्ष भयो हामीले सेवाकाई गर्दैछौँ। र त्यस मण्डलीबाट है हङकङमा रहेर सर्वप्रथम त हाम्रा जीवित परमेश्वरको आराधना गर्ने, दोस्रो कुरो नयाँ विश्वासी दाजुभाइ दिदीबहिनीहरूको हेरचाह गर्ने र तेस्रो कुरो मण्डली मार्फत परमेश्वरको प्रभु येशूले दिनुभएको सुसमाचार र उहाँको आज्ञालाई पालन गर्दै उहाँको सुसमाचारलाई प्रचार गर्ने हो। यो चाहिँ मण्डलीको मुख्य सेवाकाई हो। र ती सेवकाई बाहेक हामी भनौँ कतिवटा सामाजिक क्षेत्रमा पनि हाम्रो सहभागिता छ, इन्भल्भमेन्ट छ। र जस्तै म सेमिनारीको भनौँ न विद्यार्थीको समयमा विद्यार्थी हुँदाखेरि विभिन्न एनजिओ र आइएनजिओ, जुन चाहिँ क्रिस्चियन बेस्ड आइएनजिओ र एनजिओ मार्फत चाहिँ भनौँ न सामाजिक इस्युजहरूलाई है र विशेष गरी नेपालीहरूको बसोबास जुन चाहिँ हङकङमा सजिलो थिएन, सजिलो नहुँदाखेरि अब कसरी सहज बनाउने त, त्यस कारणले सरकारमा पनि आबद्ध रहँदै र कतिवटा भनौँ एनजिओ आइएनजिओ मैले भनिसकेँ त्यहाँ पनि आबद्ध हुँदै र विशेष गरी भनौँ न सामाजिक क्षेत्रमा समस्या चाहिँ के देखिन्थ्यो भने पहिलो कुरो हङकङको इमिग्रेसनसँगको, किनभने कति परिवार भनौँ बिछोड भएको अवस्थाहरू थियो र उनीहरूलाई मेल गराउने हाम्रो जिम्मेवारी महसुस हामीले गऱ्यौँ। र शिक्षा क्षेत्रमा है, अनि साथसाथै हस्पिटलमा, र हस्पिटलमा चाहिँ के त भन्दाखेरि हङकङको हस्पिटलका डाक्टरहरू अङ्ग्रेजी भाषा बोल्नुहुन्छ, चाइनिज बोल्नुहुन्छ, तर कति हाम्रा दाजुभाइ दिदीबहिनी हस्पिटल फलोअपमा अङ्ग्रेजी बोल्नु गाह्रो, चाइनिज बोल्नु गाह्रो र हस्पिटलले इन्टरप्रिटेसनको सुविधा पनि नदिएको, दोभाषेको सुविधा पनि नदिएको अवस्था थियो त्यति बेलाको टाइम। र कति बिरामीहरू रङ डायग्नोस भएर गलत दबाई वर्षौँसम्म खाएको र त्यसले रियाक्सन गरेको त्यस्ता अवस्थाहरू थुप्रो केसहरू हामीले मण्डली मार्फत देख्न सक्यौँ। र गर्दाखेरि जसरी यर्मियालाई परमेश्वरले सोध्नुभयो तिमी के देख्दैछौ है, र यर्मियाले उत्तर दिए त्यो हाडे बदमको रुखको हाँगा म देख्दैछु। परमेश्वरले भन्नुभयो ठिकै हो, मैले जे हेरिरहेछु तिमीले त्यही देख्यौ। र मण्डलीबाट पनि हामीले सामाजिक समस्याहरूलाई परमेश्वरको इच्छाबाट, परमेश्वरको दृष्टिकोणबाट कसरी देख्ने हो त्यो देख्ने प्रयास गर्दा हामीले प्रशस्तै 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 कुराहरू भनौँ न सामाजिक समस्याहरू हामीले देख्न सक्यौँ र ती समस्याहरूमा हामी सहभागी हुँदाखेरि तब परमेश्वरका सुसमाचार मानिसहरूले महसुस गर्न थाले। र यसरी मण्डली वृद्धि पनि हुँदै अथवा नयाँ आत्माहरूले पनि परमेश्वरलाई चिन्दै जान सक्ने हो। यसरी चाहिँ सेवकाईहरू अहिलेसम्म अगाडि बढिरहेको छ।
अनि पास्टर तपाईँले भन्नुभयो कि हङकङमा 19 वर्ष तपाईँको सेवकाई सुरु भएको भयो होइन?
हजुर
अनि नेपाली भाषी मण्डलीहरू हङकङमा कति छन् त? अब हजुरको नेपाली युनियन चर्च भन्नुभयो होइन, अरू चर्चहरू पनि छन् हङकङमा?
हजुर, धेरै चर्चहरू छन्, लगभग 16वटा चर्चहरू होलान् है। तर हङकङमा एउटा भनौँ न हामी मण्डलीहरू माझमा परमेश्वरको प्रेम, परमेश्वरप्रतिको एउटा एकतालाई भनौँ न बाँधिराख्नको लागि आजभन्दा धेरै वर्ष अगाडि 2005 सालमा हङकङ भनौँ नेपाली क्रिस्चियन परिषद है, त्यसलाई अफिसियली अहिले हालमा चाहिँ Nepalese Christian Council Hong Kong Limited भनेर हङकङ सरकारमा दर्ता छ। र त्यस भनौँ यो परिषदमा 13वटा चर्चहरू आबद्ध छन् अफिसियल्ली है।
अरू चर्चहरूलाई सहायता गर्नको लागि
भनौँ
गाह्रो साह्रो पर्दा।
यो परिषदको उद्देश्य चाहिँ के हो भने सर्वप्रथम हामी माझमा, हामी हङकङमा रहेका सबै मण्डलीहरूको एकतालाई हामीले कायम राख्नको लागि र हामी मण्डलीहरू माझमा आइपरेका कठिनाइहरू के छन् परामर्श गर्नको लागि र साथसाथै हामी एकत्रित भएर परमेश्वरको सुसमाचारलाई भनौँ बढौती कसरी दिने, परमेश्वरको सुसमाचारलाई अझै अगाडि कसरी प्रचार गर्ने हो, ती कुराहरू सबैलाई हामीले समेटेर गरेका छौँ।
अनि पास्टर अहिले नेपाली भाषी मण्डली संसारभरि बढ्दो क्रममा छन्।
अब नेपालमा प्रभुलाई विश्वास गर्न गाह्रो मान्ने सुसमाचार सुनाउँदा विदेश विदेशमा चाहिँ प्रभु ग्रहण गर्छन्, के होला त कारण? अब तपाईँ त लामो समय विदेशमा बसेको अनुभव छ होइन, के छ हजुरको विश्लेषण?
ओके, नेपालमा गाह्रो पर्छ भन्ने कुरो मलाई जहाँसम्म लाग्छ त्यो सायद सत्य होला, होइन?
हजुर,
र आफ्नो देश है, आफ्नो देश नेपाल सबैलाई प्यारो हुन्छ, होइन? किनभने त्यहाँ हामी हुर्केका हुन्छौँ, बढेका हुन्छौँ, आफन्तहरू हुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ। के खायौ तिमीले बुवा, भाइ, दाई अथवा छोरा, ए नाति के खायौ, त्यो प्रकारको प्रश्न जब विदेशमा जान्छ हामीले अभाव महसुस गर्छौँ। कसैले कसैलाई नसोधेको भनौँ न महसुस हामीले गर्दै जान्छौँ, होइन? किनभने त्यहाँ हाम्रा बुवा आमा हुँदैनन्, होइन? दाजुभाइ दिदीबहिनी हुँदैनन्। एक्लोपनाको महसुसी, जब एक्लोपनाको महसुसी हुन्छ त्यसमाथि अझ 12 घन्टा 14 घन्टा कामको थकान हुन्छ, तब त्यति बेला चाहिँ भनौँ न कठिन हुन्छ मानिसलाई। र मानिसले त्यति बेला कठिनाइको महसुस गर्छ र त्यति बेला ठिकै एउटा विश्वासीले ती भाइ अथवा दाईलाई परमेश्वरको वचनबाट, प्रभुले भन्नुभएको वचनबाट, हे थाकेका प्राणी हो तिमीहरू, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। तब उनको हृदय हलिन्छ त्यति बेला, होइन? तब ए हे ओहो, प्रभुले येशूले त मलाई प्रेम गर्नु हुँदो रहेछ। र मानिसलाई जब कठिनाइ आइपर्छ तब मानिसले सदा सर्वदा चाहेको कुरो प्रेम नै चाहन्छ, सहायता चाहन्छ, वास्ता र फिक्री नै चाहन्छ। त्यसर्थ र ती सबै कुराहरू त हामी धर्मशास्त्र, पवित्र बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने प्रभु त्यसैको लागि त हो नि, होइन? 3 वर्षसम्म प्रभुले सेवकाई गर्नुभयो, कसलाई भेट्नुभयो, होइन? लङ्गाडोलाई भेट्नुभयो, अन्धालाई भेट्नुभयो, होइन? कोढ लागेका व्यक्तिलाई, ज्वरोले थलिएका व्यक्तिलाई। त्यस कारणले गर्दाखेरि हामीलाई खोज्न चाहिँ आउनुहुने केवल यो संसारमा प्रभु येशू हुनुहुन्छ, होइन? र गर्दाखेरि हामीले त्यति बेला हाम्रो कठिनाइको समयमा अह उहाँ मुक्तिदाता हुनुहुँदो रहेछ भनेर हाम्रो हृदयले महसुस गर्छ। र सायद मेरो विश्लेषण चाहिँ
यसरी चाहिँ प्रभुलाई विश्वास गर्छन् विदेशमा।
गर्छन् भन्ने मैले त्यो प्रकारको महसुस गरेको छु, होइन?
अनि अन्तमा पास्टर, अब हामी अन्तमा आइपुगेका छौँ होइन। अब हामी जाँदा जाँदै मैले तपाईँलाई प्रश्न नसोधेको र तपाईँलाई भन्न मन लागेको केही कुरा रह्यो तपाईँले भन्न चाहेको हाम्रा दर्शकहरूलाई?
मैले भनौँ न मेरो हृदय र आत्माबाट जहिले पनि अहिले यो समय मात्र होइन, सबै दर्शकहरू जसले हेर्दै हुनुहुन्छ, सर्वप्रथम त हाम्रा जीवित परमेश्वरको आराधना गर्न हामी कहिले पनि नचुकौँ, है? र भलाइको काम गर्न कहिले पनि नथाकौँ, है? र अर्को तेस्रो इम्पोर्टेन्ट कुरो चाहिँ हामीले सदा सर्वदा प्रभुको सुसमाचारलाई व्यक्त गर्न हामी नथाकौँ, है? यी कुराहरू चाहिँ एकदमै जरुरी कुरा हो। र नेपालमा रहेका हाम्रा मण्डलीहरू एक आपसमा एउटा प्रेममा बलियोसँग बाँधिन सकौँ, किनभने जहाँ प्रेम छ, परमेश्वरको अगापे प्रेम छ, त्यहाँ सदा सर्वदा विजय नै हुन्छ। त्यसकारण हाम्रो देश नेपाललाई हामीले कठिनाइबाट एउटा विजयको जीवनतर्फ लम्काउने हाम्रो ठुलो जिम्मेवारी छ र प्रभुको आज्ञा पनि छ। त्यसकारण हामीले यो कुरोलाई सायद हाम्रो हृदयमा राख्यौँ भने अवश्य नै परमेश्वरको आशिष 2020 सालमा अझै प्रशस्त मात्रामा बढेर जानेछ अनि हाम्रो जीवनमा परमेश्वरको निगाह अनि उहाँको छत्रछाया सदा सर्वदा रहनेछ। त्यसकारणले गर्दाखेरि यी कुराहरू भन्दै भनौँ सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई, साना साना नानीहरूलाई नयाँ वर्षको शुभकामना, परमेश्वरको आशिष अनुग्रह यहाँहरूलाई प्रशस्त मात्रामा रहोस्।